राष्ट्रिय जनता पार्टीले पूर्व न्यायाधीश गिरीशचन्द्र लाल नेतृत्वको छानबिन आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न माग गर्दै मुलुकभर प्रदर्शन गर्ने तयारी गरेको छ। मंगलबार र बुधबार बसेको पार्टीको अध्यक्ष मण्डलको बैठकले लाल आयोगको छानबिन प्रतिवेदन सार्वजनिक लगायतका माग गर्दै शुक्रबार सबै जिल्लामा विरोध प्रदर्शन कोण सभा गर्ने गरी पार्टीभित्र आन्तरिक सर्कुलर जारी गर्ने निर्णय गरेको हो। लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै आएको राजपाले सरकारलाई दबाब दिन सडक सङ्घर्षको कार्यक्रम तय गरेको हो। राजपाले संविधान संशोधन, जेलमा रहेका रेशम चौधरी लगायतका आन्दोलनकारीको तत्काल रिहाई, आन्दोलनकारी माथिको मुद्दा फिर्ता, जनसिद्ध नागरिकता सन्तानलाई वंशजको नागरिकतामा प्रदान गर्न माग गरेको छ। त्यसैगरी राजपाले भ्रष्टाचारी, कालोबजारी, महँगी, बेरोजगारी अन्त्य गर्न, राष्ट्रिय अखण्डता र एकतालाई कमजोर पार्ने काम बन्द गर्न तथा राज्य आतंक र लोकतन्त्र विरोधी गतिविधि बन्द लगायतका 9 बुँदे माग अघि सारेको छ। पार्टीको महाधिवेशनको तयारीमा बारेमा छलफल गर्न बसेको बैठकले मुलुकभर प्रदर्शन गर्ने गरी पार्टीको तल्लो तहसम्म सर्कुलर जारी गर्ने निर्णय गरेको महासचिव केशव झाले जानकारी दिए। महासचिव झाका अनुसार अध्यक्ष मण्डलको बैठक बिहिबार पनि बस्नेछ। बैठकमा महाधिवेशनका सम्बन्धमा अध्यक्ष मण्डलका संयोजक शरद सिंह भण्डारीका तर्फबाट प्रस्तुत 3 विकल्पका बारेमा छलफल चलिरहेको छ। संयोजक भण्डारीले पार्टीको तल्लो तहदेखि विधान संशोधन गर्दै महाधिवेशन सम्पन्न गर्नका लागि कम्तीमा 4 महिना महाधिवेशनको समय सार्ने, वडा अधिवेशन र प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन गर्ने तथा एकता वा विशेष महाधिवेशन गर्ने गरी 3 विकल्प अघि सारेका छन्।